जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल। जय मङ्गोल साथीहरू, के कसरी बिताइरहनु भएको छ? आज भने म यहाँहरूसँग कुराकानी गर्नका लागि लाइभ आएको छु र आज विशेष गरी मङ्गोल हबद्वारा एउटा म्युजिक भिडियोमा चाहिँ झन्डा जलाउने कार्य भएको छ र म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु भने मङ्गोल हब र मङ्गोल हबका र्याप गायक रोजित ग्याल्जेङ तितुङ मङ्गोल नेसनल अर्गनाइजेसनसँग कुनै पनि सम्बन्ध रहेको छैन र वास्तवमा नेपालको झन्डामा चाहिँ विभिन्न समयमा विभिन्न विवादहरू आइरहेको छ हैन। देव एलर्जी विश्वकर्मा सर, जय मङ्गोल, जय मङ्गोल। सम्पूर्णले यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र आज भने म विशेष मङ्गोल हबद्वारा एउटा म्युजिक भिडियोमा झन्डा जलाउनु भएको थियो र मङ्गोल हबका र्याप गायक उहाँ स्वयंले पनि म कुनै पनि सङ्गठनसँग आबद्ध छुइनँ भनेर चाहिँ उहाँले दिइसक्नु भएको छ। उहाँको आफ्नो अवधारणा राखिसक्नु भएको छ फेसबुक लगायत विभिन्न सामाजिक सञ्जालहरूमा। जय मङ्गोल रोजन लिम्बू शेर्मा भाइले पनि हेर्दै रहेछ। र वास्तवमा नेपालको झन्डा किन जल्यो त, यस विषयमा तपाईँ हामी क्लियर हुन एकदम आवश्यक छ। र नेपालको झन्डा चाहिँ वास्तवमा नेपालको झन्डा नभएर यो चाहिँ भारतीय राजा विक्रमादित्यले प्रयोग गरेको झन्डा हो हैन। यो झन्डा चाहिँ नेपालको झन्डा नभएर चाहिँ बाहुन क्षेत्री, हिन्दू बाहुन क्षेत्रीलाई मात्र प्रतिनिधित्व गर्ने झन्डा हो। यो चाहिँ जब युरेसियन बाहुन क्षेत्रीहरू चाहिँ नेपालको गोर्खामा प्रवेश गरे र त्यस पछाडि गोर्खा राज्यमा चाहिँ आफ्नो पकड जमाइसकेका युरेसियन हिन्दू बाहुन क्षेत्रीहरूले चाहिँ आफ्नो साम्राज्यवाद विस्तारको प्रतीकको रूपमा चाहिँ नेपालको झन्डालाई चाहिँ प्रयोग गरिरहेको छ। र अहिले त हामीले विभिन्न सामाजिक सञ्जालहरूमा देखिरहेका छौँ कि नेपालको झन्डाहरू पहिले कस्तो थियो र अहिले कस्तो भएको छ भन्ने कुराहरू पनि तपाईँ हामीले देखिरहेका छौँ। र वास्तवमा यो झन्डाले नेपालका सम्पूर्ण जात जाति, नेपालको सम्पूर्ण नस्ल, नेपालको सम्पूर्ण समुदायहरूलाई प्रतिनिधित्व गर्दैन भन्ने कुराहरू मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडिदेखि नै भन्दै आइरहेको छ। र मङ्गोल नेसनल अर्गनाइजेसनले मात्र नभएर विभिन्न विद्वान व्यक्तिहरूले पनि यस कुरालाई भन्दै आइरहनु भएको छ। र यसका कारणले गर्दा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन ले पनि यो कुराहरू उठाइरहेको छ। तर मङ्गोल हबका गायक मङ्गोल हब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनसँग कुनै पनि सम्बन्ध छैन र त्यो गीतको कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनलाई विवादमा तान्नु चाहिँ हुँदैन, मङ्गोल नेसनल अर्गनाइजेसनलाई विवादमा तानिनु हुँदैन भन्ने कुराहरू म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र यस लाइभ हेरिदिनु हुने तपाईँ सम्पूर्ण मूलवासी मङ्गोलहरूमा म पुनः मङ्गोल मायाले भरिएको सेल्युट टक्राउन चाहन्छु। जय मङ्गोल। र अझै पनि नेपालमा रहेका अधिकांश मूलवासी मङ्गोलहरूको हातमा चाहिँ पिएचडीको सर्टिफिकेट रहे तापनि हैन, डिग्रीको सर्टिफिकेट रहे तापनि आफू को हुँ र के हुँ भन्ने सम्म पहिचान गर्न नसक्ने अवस्थामा रहेका छौँ तपाईँ हामी मूलवासी मङ्गोलहरू। यो चाहिँ 2007 सालसम्म त तपाईँ हाम्रो पुर्खालाई नेपाल सरकारले पढ्न लेख्न नै दिएका थिएनन् हैन। त्यस भएर चाहिँ तपाईँ हाम्रो अनपढ पुर्खाहरूको मस्तिष्कमा चाहिँ यो पढे लेखेका युरेसियन बाहुन क्षेत्रीहरूले चाहिँ विभिन्न कथाहरू बुनेर विभिन्न जालझेल षड्यन्त्रहरू गर्ने बनाएर चाहिँ हाम्रो पुर्खाहरूको मस्तिष्कमा भरिदिँदै आएको कारणले गर्दाखेरि चाहिँ अहिले तपाईँ हामी पनि हाम्रा बाउबाजेकै बाटोमा हिँडिरहेको कारणले गर्दा तपाईँ हाम्रो हातमा अहिले डिग्रीको सर्टिफिकेट भए तापनि अझैसम्म हामीले आफूले आफूलाई पहिचान गर्न सकिरहेका छैनौँ। र अहिले यो अवस्थामा आइसक्दा पनि मङ्गोल भनेको के हो भनेर तपाईँ हामीले अधिकांश मूलवासी मङ्गोल परिवारका व्यक्तिहरूले बुझ्न सकिरहेका छैनौँ। र मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोललाई चाहिँ विभिन्न आरोप प्रत्यारोपहरू लगाइरहेको तपाईँ हामीले प्रत्यक्ष देखिरहेका छौँ। र जय मङ्गल सर, थोकर छेनाम तामाङ ज्यूले जय मङ्गल भन्नुभएको छ, उहाँलाई पनि मेरो तर्फबाट जय मङ्गल भन्न चाहन्छु। र तपाईँहरू देश विदेशमा छरेर रहे तापनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई एकदमै माया गरिरहनु भएको छ। मङ्गोल नेसनल अर्गनाइजेसन को चाहिँ विभिन्न कार्यक्रमहरूमा भाग लिइरहनु भएको छ र अझै पनि राजनीतिक रूपमा अचेत रहेका हाम्रा मूलवासी मङ्गोलहरूलाई चाहिँ सम्झाउने बुझाउने काम गरिरहनु भएको छ। प्रवासमा रहेर पनि तपाईँहरू सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी नेपालमा रहेर पनि हामीले पनि त्यसरी नै अचेत अवस्थामा रहेका अशिक्षित अनि राजनीतिक रूपमा अचेत रहेका हाम्रा मूलवासी मङ्गोल समुदायहरूलाई जगाउनको निमित्त विभिन्न कार्यक्रमहरू गरि नै रहेका छौँ। सन्तोष ठाँटी मगरज्यूले चिन्दिन छौ त भाइ तिम्रो नेताले त्यो गाउने भाइलाई भन्नुभएको छ। अलिकति क्लियर हुन पाइनँ सर, तपाईँले के भन्नुभएको होला? पौडेल राजुज्यूले भन्नुभएको छ, झन्डा किन जलाएको हो? बाहुन छेत्रीको रिस गर्छौ तर देशको झन्डाले के बिगारेको थियो र भन्नुभएको छ। र झन्डा मङ्गोल नेसनल अर्गनाइजेसनले जलाएको होइन सर, मैले अघि पनि यहाँहरूमाझ भनिरहेको छु। र झन्डा जलाउने व्यक्ति र जुन त्यो मङ्गोल हब मङ्गोल नेसनल अर्गनाइजेसनसँग कुनै पनि सम्बन्ध रहेको छैन। र मङ्गोल झन्डा किन जलायो भन्ने विषयमा चाहिँ यो नेपालको झन्डाको विषयमा विभिन्न समयमा चाहिँ विभिन्न किसिमको विवादहरू आइरहेको छ। र नेपालको झन्डा चाहिँ विशेष गरेर नेपालका सम्पूर्ण जनतालाई चाहिँ प्रतिनिधित्व गर्ने खालको झन्डा हुनुपर्थ्यो होइन। तर नेपालको झन्डा चाहिँ अहिलेसम्म त्यही भारतवर्षमा चाहिँ भारतीय राजा विक्रमादित्यले प्रयोग गरेको झन्डालाई चाहिँ केही मात्रामा मोडिफाई गरेर ल्याएर चाहिँ अहिले नेपालको झन्डा भनेर चाहिँ प्रचार प्रसार गरिएको छ। र हाम्रो अनपढ अशिक्षित मङ्गोल जनताहरूको मस्तिष्कमा पनि भर्ने काम गरिएको छ। त्यो एकदमै गलत हो। यो झन्डा भनेको भारतीय राजा विक्रमादित्यले प्रयोग गरेर पनि भारतले स्वयं फालिसकेको झन्डा हो। र यो झन्डा भनेको विशेष बाहुन क्षेत्री र हिन्दू समुदायलाई मात्र प्रतिनिधित्व गर्ने झन्डा भएको कारणले गर्दाखेरि नेपालको झन्डा जलेको हुनसक्छ। तर यो झन्डा जलाउनुमा मङ्गोल नेसनल अर्गनाइजेसनको कुनै पनि हात नरहेको पनि म हजुरहरूमा जानकारी गराउन चाहन्छु। र हामीले विभिन्न कार्यक्रमहरूमा पनि भनिरहेका छौँ, नेपालको झन्डा अराष्ट्रिय तत्त्व हो, नेपालको सम्बत पनि अराष्ट्रिय तत्त्व हो, नेपालको दौरा सुरुवाल पनि अराष्ट्रिय तत्त्व हो भनेर भनिरहेका छौँ। डाक्टर गोपाल गुरुङज्यूले स्वयं भन्नुभएको थियो कि नेपालका बाहुन क्षेत्रीहरू चाहिँ भारतीय भन्दा धेरै भारतीय छन् भनेर होइन। किनकि नेपालमा विभिन्न चाडपर्वहरू पनि त्यही भारतले गरेको अनुसार नै गरिरहेका छौँ। सन्तोष ठाँटी मङ्गोल ज्यूले भन्नुभएको छ, त्यो गाउने भाइलाई चिन्दिन भन्छ त एमएनओले, के विचार त्यो सोझो भाइ फसाउने हो त अब भन्नुभएको छ। यो चाहिँ सर त्यो गाउने भाइ गाउने सर रोजित ग्याल्जेङ तितुङले आजभन्दा केही समय केही महिना अगाडि नै सङ्गठनप्रति सङ्गठनको साधारण सदस्य समेत नरहने गरी चाहिँ उहाँले राजीनामा दिइसक्नु भएको छ। त्यस कारणले अब त्यो उहाँको नितान्त व्यक्तिगत कुरा हो, उहाँले के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुरा होइन। तर त्यसमा सङ्गठनको कुनै पनि हात रहेको छैन। र जो यो कुरा त उहाँ स्वयं गायक स्वयंले पनि उहाँ फेसबुक लाइभमा बसेर उहाँले बताइसक्नु भएको छ कि म चाहिँ कुनै पनि संस्था सङ्गठनसँग आबद्ध छुइनँ र मैले यो चाहिँ कुनै कुरा घट्नुभन्दा अगाडिको रोकथामको लागि मैले यस भिडियो तयार पारेको हुँ भन्ने कुराहरू गरिसक्नु भएको छ उहाँ स्वयंले नै। कृष्ण कञ्चनज्यूले भन्नुभएको छ हावादारी कुरा भनेर। वास्तवमा सत्य कुराहरू सुरु सुरुमा हावा नै लाग्छ र मङ्गोल नेसनल अर्गनाइजेसन मङ्गोलको कुराहरू सुरु सुरुमा मलाई स्वयं पनि हावा लागेको थियो, मैले पनि धेरै वाद विवादहरू गरेको थिएँ। तर वास्तविक बुझ्दै जाँदा नेपालको सत्य इतिहासहरू केलाउँदै जाँदा बुझ्दै जाँदाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले बोलेको कुराहरू एकदमै 100% सत्य छ, जुन चाहिँ अझैसम्म नेपालका केही मङ्गोल समुदाय स्वयंले पनि यसलाई चाहिँ पचाउन सकिरहेको छैन। र अब निकट भविष्यमा नेपालका सम्पूर्ण 80% हिन्दू मूलवासी मङ्गोलहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरू बुझ्नेछ, सुन्नेछ, यसमा हामी विश्वस्त छौँ। नवराज विष्ट सर हाँस्नु भएको छ, के कारणले गर्दा हाँस्नु भएको होला होइन? नेपालको तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने नेपालको झन्डा अराष्ट्रिय तत्त्व हो। नेपालको झन्डा चाहिँ बाहुन छेत्री, विशेष गरेर हिन्दू बाहुन छेत्रीलाई मात्र प्रतिनिधित्व गर्ने झन्डा हो र यो झन्डालाई चाहिँ विश्वको एकमात्र उत्कृष्ट झन्डा, नेपाललाई चिनाउने, नेपालको विश्वको झन्डाहरूभन्दा एकदमै फरक झन्डा भनेर चाहिँ प्रचार प्रसार गरिन्छ। तर त्यो वास्तवमा एकदमै गलत कुरा हो, किनभने यो झन्डा नेपालको राष्ट्रिय झन्डा भइसकेपछि त नेपालको सम्पूर्ण जात जाति समुदाय नस्लहरूलाई चाहिँ प्रतिनिधित्व गर्ने खालको सहमति, सर्वसम्मान, सबैले चाहिँ सबैलाई चाहिँ समेट्ने खालको झन्डाहरूलाई बनाउनु पर्थ्यो। तर नेपालको झन्डा चाहिँ सुरुवातदेखि नै हिन्दू बाहुन क्षेत्रीलाई मात्र समेट्ने किसिमको झन्डा बनाएको कारणले गर्दा अहिले विवाद भएको हो। सन्तोष स्पन्दन सरले भन्नुभएको छ, देशमा जातीय विखण्डन ल्याउन गैर सरकारी संस्थाहरूले निकै चलखेल गरेका छन्, त्यसको परिणाम हो यो भन्नुभएको छ। र यो अब गैर सरकारी संस्थाहरूले कतिको चलखेल गरेको छ भन्ने कुरा त मलाई पनि थाहा भएन। र यो मङ्गोल नेसनल अर्गनाइजेसन कुनै पनि सरकारी तथा गैर सरकारी संस्थाहरूसँग आबद्ध रहेको छैन। सुर्चन वैबाले भन्नुभएको छ, तेरो कुथोपडा कुच्याउनु पर्यो भनेर भन्नुभएको छ। कुच्याउनु तपाईँलाई मात्र आउँदैन सर, तपाईँ त अहिलेसम्म नै राजनीतिक रूपमा एकदमै अचेत हुनुहुन्छ। तपाईँले आफूलाई चिन्नु भएको छैन अहिलेसम्म होइन। तपाईँसँग त कुरा गर्नै बेकार छ, तपाईँलाई सम्झाउन त अझै धेरै समय लाग्छ र केही समय पछाडि तपाईँले बुझ्नुहुनेछ। अनि अशेष केरुङ लिम्बुज्यूले भन्नुभएको छ, तर मित्र झन्डा जलाउनु त ठिक भएन नि, कुरो त्यति भन्नुभएको छ। वास्तवमा पनि राष्ट्रिय झन्डा जल्नु राम्रो कुरो होइन, राष्ट्रिय झन्डा जलाउनु राम्रो कुरो होइन, तर पनि राष्ट्रिय झन्डा चाहिँ राष्ट्रिय झन्डा हुनु पर्यो। राष्ट्रिय झन्डालाई चाहिँ सबै नेपाल कुनै पनि देशमा रहने सम्पूर्ण जात जाति समुदाय धर्म संस्कार संस्कृतिहरूलाई समेट्ने खालको हुनु पर्यो नि त। त्यही भएपछि पो सबैले झन्डालाई माया गर्छ होइन। तर अब एउटा निश्चित नस्ल, एउटा निश्चित धर्म संस्कार संस्कृतिहरूलाई मात्रै प्रतिनिधित्व गर्ने किसिमको झन्डा बनाएर चाहिँ यो झन्डालाई सबैले मान्नुपर्छ भन्ने किसिमको दबाब सिर्जना गरेर त यो त अहिलेको 21औँ शताब्दीको अन्त्यतिरका मानिसहरूले यो त कुनै पनि हालतमा मान्ने छैन।
दीपक भट्ट सरले तँ साले खाते भन्नुभएको छ। तपाईँहरूले मलाई खाते भने पनि रिप भने पनि त्यसले मलाई कुनै पनि फरक पर्नेवाला छैन। श्याम कोइरालाजीले भन्नुभएको छ होइन कुन देशमा छ हो सबै जात भएको झन्डा चाहिँ भनेर भन्नुभएको छ। सबै जात भएको झन्डामा सबै जातलाई अटाउनु पर्छ भनेको होइन, सबैलाई समेट्ने किसिमको सबैको धर्म संस्कार संस्कृति सबै जात जातिहरूलाई चाहिँ प्रतिनिधित्व गर्ने किसिमको झन्डा चाहिँ बनाउनु पर्छ भनेको हो। जनक शाक्यज्यूले भन्नुभएको छ हजुरको अनुहारमा झन्डा हुनुपर्ने हो र झन्डामा किन जातीयता देखिएको भनेर। यो झन्डा त नेपालको झन्डा एकदमै विवादित झन्डा छ होइन। नेपालको आजभन्दा अगाडिको झन्डाहरूमा त झन् पण्डित बाहुन छेत्रीकै टाउकोहरू राखेको थियो र बिस्तारै बिस्तारै यसलाई मोडिफाई गर्दै ल्याइएको छ। र यो नेपालको झन्डा भनेको वास्तवमा हिन्दूहरूको झन्डा हो र यो मठ मन्दिरमा राख्ने झन्डालाई चाहिँ नेपाल सम्पूर्ण नेपालीहरूको झन्डा नेपालको झन्डा भन्दा त त्यो त पक्कै पनि राम्रो भएन। अशोक पौडेल ढाक्रेज्यूले भन्नुभएको छ तपाईँ कुन धर्मको हो भनेर भन्नुभएको छ। म नास्तिक हो सर, म कुनै पनि धर्मलाई मान्दिनँ, म भगवान् पनि मान्दिनँ, म स्वर्ग नर्क केही पनि मान्दिनँ, म केवल मान्छु त बुद्धको सिद्धान्त र दर्शनलाई मान्छु, म कुनै धर्म पनि मान्दिनँ। यसै गरी सुप्रित लामाज्यूले भन्नुभएको छ जय मङ्गल भनेर, यहाँलाई पनि जय मङ्गल सर। सौरभ नेउपानेज्यूले भन्नुभएको छ रिपोर्ट this account भनेर भन्नुभएको छ। Okay, if you can report this account, report to my account होइन। तर फेसबुक सञ्चालक मार्क जुकरबर्ग पनि त्यति बेवकुफ त छैन होला नि, कुनै एकजनाले रिपोर्ट गर्ने बित्तिकै, कुनै एक दुईजनाले रिपोर्ट गर्ने बित्तिकै चाहिँ त्यसलाई चाहिँ डिलिट गरिहाल्ने। सुइनेम लामाज्यूले भन्नुभएको छ गीतको सबै शब्दहरू मिलेको छ, केवल झन्डा जलाउनु मात्र ठिक भएन भन्नुभएको छ। सञ्जय लामा गुरुङज्यूले भनेको छ नेपालको झन्डा हिन्दूको झन्डा हरे भनेर। वास्तवमा पनि यो नेपाल हिन्दूको झन्डा हो, तपाईँ गुगलमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ हिन्दूको झन्डा कस्तो छ भनेर होइन। हिन्दूको झन्डा कस्तो छ अथवा भारतको RSS विश्व हिन्दू सङ्गठनको झन्डा कस्तो छ भनेर पनि तपाईँ हेर्न सक्नुहुन्छ। कृष्ण कञ्चनले भन्नुभएको छ झन्डामा हिन्दू लेखेको छ र भनेर। झन्डामा हिन्दू लेख्यो भने त त्यो त सिधै विरोध भइहाल्छ नि, जसले पनि विरोध गरिहाल्छ नि। तर अहिलेसम्म नेपालमा बाहुन क्षेत्रीहरूले कुनै कुरा पनि त्यसरी प्रत्यक्ष गरेको छैन, हरेक कुराहरूलाई घुमाएर फिराएर चाहिँ गरिरहेको छ। इन्द्र राजले भन्नुभएको छ पोजिसनको माग गरे जस्तो छ, तर उहाँको के हो त्यो मैले पनि बुझ्न सकिनँ। मी चामलिङ खिवाज्यूले भन्नुभएको छ बाहुनले मूलवासीको इतिहास नष्ट गर्न मिल्ने, इन्डियाको नक्कली झन्डा जलाउँदैमा विखण्डन हुने, यो त नियत कहाँसम्मको हो, जयमङ्गल भन्नुभएको छ। वास्तवमा यो एकदमै सत्य हो र बाहुन क्षेत्रीहरूले चाहिँ हामी यस देशका मूलवासी मङ्गोलहरूसँग जोडिएको विभिन्न इतिहासहरू, मौलिक ऐतिहासिक स्थानहरूको नाम परिवर्तन गर्दै होइन त्यो इतिहासहरूसँग हाम्रो सम्बन्धहरू टुटाउँदै टुटाउँदै लगिरहेको छ। यो सब गर्दाखेरि चाहिँ हामीले सहेर बसौँ भने चाहिँ सामाजिक सद्भाव कायम हुने र हामीले विरोध गर्ने बित्तिकै सामाजिक विखण्डन हुने भन्ने किसिमको प्रतिक्रियाहरू आउँछ। यसलाई हामीले एकदमै सरल तरिकाले लिनुपर्छ।
धक्रम अधिकारीज्यूले भन्नुभएको छ क्रिस्चियनको दलाल साला भन्नुभएको छ। र म हजुरलाई के जानकारी गराउन चाहन्छु भने क्रिस्चियन भनेर तपाईँले हामीलाई भन्नुभन्दा अगाडि क्रिस्चियन नेपालभित्र आउने पनि बाहुन छेत्री हो है। यो कुरा तपाईँहरूले बुझ्नुहोला। क्रिस्चियन नेपालभित्र आउने पनि बाहुन छेत्री हो र अहिले पनि नेपालमा क्रिस्चियनको प्रमुख भनेको साइमन पाण्डे बाहुनै रहेको छ र जति पनि पास्टरहरू रहेको छ सबै बाहुन छेत्रीहरू नै रहेका छन्। हाम्रो अनुहारको मूलवासी मङ्गोलहरू त केवल बाहुन छेत्रीले थापेको एम्बुसमा फँसेकाहरू मात्र हुन्। उनीहरू त सोझो थिए, उनीहरूलाई फसाइएका मात्र हुन्। क्रिस्चियनको दलाली भनेको पनि बाहुन छेत्रीहरू नै हुन्। अशोक पौडेल ढाक्रेले भन्नुभएको छ, अनि हिजो राणाको पालामा चाहिँ कहाँ जानुभएको थियो त, अनि त्यतिखेर किन नखोज्नु भएको त मित्र भन्नुभएको थियो। त्यो राणाको पालामा भनेको त्यो समय त्यस्तै समय थियो। त्यतिखेर पनि विरोध भएको थियो होला, हाम्रो पुर्खाहरूले विरोध गर्नुभएको थियो होला, तर त्यो समय चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ यस कुराहरू बाहिर नआएको हुनसक्छ। अहिले पनि यो पछिल्लो समयमा पनि मङ्गोलको कुराहरू कुनै पनि राष्ट्रिय स्तरको मिडियाहरूले पत्र पत्रिकाहरूले चाहिँ लेख्दैन, छाप्दैन। जब विज्ञानले चाहिँ यो सामाजिक सञ्जालको विकास गर्यो त्यस पछाडि मात्र मङ्गोलको कुराहरू चाहिँ हरेक व्यक्तिहरूसम्म पुग्न सकेको छ र पछिल्लो समयमा जति पनि मङ्गोलको कुराहरू हरेक व्यक्तिहरूले बुझ्न सकेको छ, यसको एउटै मात्र श्रेय भनेको सामाजिक सञ्जाललाई जान्छ। त्यो बेलामा सामाजिक सञ्जालहरू थिएन होइन, हाम्रा पुर्खाहरूले पनि विभिन्न किसिमले विरोधहरू गरेका थिए होला। दीपक भट्टले भन्नुभएको छ हिन्दू राष्ट्रमा कस्तो झन्डा हुनुपर्ने रे खाते भन्नुभएको छ। कहिलेको हिन्दू राष्ट्रको कुरा गर्दै हुनुहुन्छ तपाईँले? नेपाललाई अझै हिन्दू राष्ट्र नै मान्दै हुनुहुन्छ तपाईँ? नेपाल त सेकुलर भइसकेको छ, नेपाल धर्मनिरपेक्षता भइसकेको छ। अब कुनै पनि व्यक्तिले कुनै सरकारले कुनै पनि धर्म विशेषलाई चाहिँ प्राथमिकता दिनु हुँदैन धर्मनिरपेक्ष राष्ट्रमा। र भर्खरै भारत धर्मनिरपेक्ष राष्ट्र भए तापनि होइन, अयोध्याको राम मन्दिरमा चाहिँ भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गर्नु जानुभएको थियो। त्यसमा पनि धेरै भारतीय जनताहरूले विरोध गरेका थिए। समीर गुरुङज्यूले भन्नुभएको छ भोलिको दिनमा नेपालको नेम नि फेर्ने हो भन्नुभएको छ। अब यो त्यो बेलामा नेपालको जनताले चाहिँ नेपालको नाम फेर्नुपर्छ भन्यो भने त्यो पनि असम्भव भन्ने कुरा चाहिँ रहँदैन सर। सुनिल पाण्डेले भन्नुभएको छ बिचरा आफ्नै भाषामा बोल्नु नि भन्नुभएको छ। मलाई पनि आफ्नै भाषामा बोल्नु एकदमै मनपर्छ, तर मैले मेरो भाषामा बोलेँ भने मेरो समुदायको मान्छेले मात्र मेरो कुराहरू बुझ्छ। तर हामी त हाम्रो मङ्गोलको कुराहरू चाहिँ मेरो समुदाय मात्र नभएर चाहिँ समग्र नेपालमा बस्ने मङ्गोल समुदायलाई बुझाउनु पर्ने हुन्छ। त्यही कारणले गर्दा पनि हामीले नेपाली भाषालाई नै अहिलेसम्म खस भाषालाई नै प्राथमिकता दिइरहेका छौँ। चित्त देशराज तामाङजीले भन्नुभएको छ चित्त नबुझेको कुरा गर्न पाउने हामी सबै नेपालीको अधिकार हुन्छ, यसरी आफ्नो देशको झन्डा जलाउनै तपाईँहरूको ठुलो गल्ती छ भनेर भन्नुभएको छ। म उहाँलाई के जानकारी गराउन चाहन्छु भने यो झन्डा नेपालको झन्डा, कथित नेपालको झन्डा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले जलाएको होइन भन्ने कुरा म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र केही अगाडि मात्र एउटा भिडियो पनि एउटा अन्तर्वार्ता पनि सार्वजनिक भइसकेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनका मूल सचिव थमन बहादुर बुढा मगरज्यूले भनिसक्नु भएको छ कि मङ्गोल हब र मङ्गोल हबका गायकहरू मङ्गोल नेसनल अर्गनाइजेसनसँग कुनै पनि सम्बन्ध छैन भनेर उहाँले पनि मिडियामा भनिसक्नु भएको छ। उमा यवा मङ्गोलले भन्नुभएको छ नेपालको अराष्ट्रिय झन्डा जलाउँदाखेरि यत्रो विवाद सिर्जना हुन्छ भने प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त नेपालको नक्सालाई केक बनाएर टुक्रा टुक्रा पारेर खानुभएको थियो। त्यो बेलामा चाहिँ अहिले विरोध गर्ने मान्छेहरू कहाँ रहनु भएको थियो? अर्जुन दसेली भुजेलज्यूले भन्नुभएको छ राष्ट्रिय प्रतीकलाई जातसँग जोड्नु ठिक हुँदैन भनेर, ठिक होइन भन्नुभएको छ। वास्तवमा पनि राष्ट्रिय प्रतीकलाई कुनै पनि जातसँग जोड्नु ठिक हुँदैन। यसलाई त सबै नेपालको सबै समुदाय, सबै जात जाति, सबै धर्म संस्कार संस्कृतिहरूसँग जोड्नु चाहिँ एकदमै राम्रो हुन्छ। उटन राईजीले भन्नुभएको छ कमेन्ट ढिलो पढ्यो भनेर। तपाईँहरूले धेरैले कमेन्ट गरिरहनु भएको छ र तपाईँहरू सम्पूर्णको कमेन्ट पढ्न अलिकति म असक्षम भइरहेको छु। गौतम सुदम सरले भन्नुभएको छ जेल जाऊ अब भन्नुभएको छ। सबैलाई समेट्ने खालको, सबै जात जाति धर्म संस्कार संस्कृतिलाई समेट्ने खालको चाहिँ र सम्पूर्ण नेपाललाई प्रतिनिधित्व गर्ने किसिमको झन्डा बनाउँदाखेरि त यो विवादै सिर्जना हुँदैन नि। कतिजनालाई जेल लगाएर सम्भव हुन्छ त? दीपक भट्ट सरले भन्नुभएको छ तैँले भुक्ने काम मात्रै हो भनेर भन्नुभएको छ। वास्तवमै पनि हामीले त बोल्ने मात्रै हो होइन, हामी कसैसँग झैझगडा गर्ने, कसैलाई काटमार गर्ने कुराहरू कहिल्यै पनि गरेका छैनौँ। सन्तोष स्पन्दन सरले भन्नुभएको छ चन्द्र सूर्य हिन्दूको मात्रै हुने रे भन्नुभएको छ। यहाँ चन्द्र सूर्यको मात्र कुरा छैन सर, नेपालको झन्डाको इतिहासको कुरो छ। नेपालको झन्डाको इतिहासलाई केलाएर हेर्नुहोस् तपाईँले, त्यस पछाडि थाहा पाउनुहुनेछ। नेपालको झन्डा भनेको सबैभन्दा पहिले भारतीय राजा विक्रमादित्यले प्रयोग गरेका झन्डा हुन्। भारतीय राजा विक्रमादित्य हिन्दू राजाले प्रयोग गरेको झन्डा हुन् र नेपालका अहिलेका कथित शासक बाहुन क्षेत्रीहरू पनि भारतबाटै आएको कारणले गर्दा उनीहरूले सँगसँगै ल्याएको झन्डा हो यो। सञ्जय लामा गुरुङज्यूले भन्नुभएको छ 3 वर्ष जाने 30,000 तिर्न भन्नुभएको छ। पर्खसाले यो आइडीको साइबरमा रिपोर्ट गर्छु भन्नुभएको छ। को कहाँको साइबरमा गर्नुहुने दीपक भट्ट सर? भारतको साइबरमा? प्रकाश तामाङजीले भन्नुभएको छ तिमी जस्ता खुस्केटले नबोलेकै बेस भनेर भन्नुभएको छ। खुस्केट को भन्ने कुरा त समयले देखाउने नै छ होइन, तपाईँहरू जस्तोको दिमाग चाहिँ विदेशी बाहुन क्षेत्रीहरूले भुटिदिएको कारणले गर्दा, विदेशी बाहुन क्षेत्रीहरूले लेखेको किताब पढेकोले गर्दा, विदेशी बाहुन क्षेत्रीहरूले दिएको शिक्षा ग्रहण गरेको कारणले गर्दा चाहिँ तपाईँहरूको दिमाग चाहिँ अलिकति मोडिफाई भएको छ, तपाईँहरूको दिमाग चाहिँ अन्त्यै मोडिएको छ। त्यसलाई चाहिँ तपाईँहरूले एन्टिभाइरस लगाएर स्क्यान गर्न एकदमै आवश्यक छ। तपाईँहरूको दिमाग फ्रेस बनाउन चाहनुहुन्छ भने, त्यो तपाईँहरूको भाइरस भरिएको दिमागलाई फ्रेस बनाउन चाहनुहुन्छ भने त्यसको एउटै मात्र प्रभावशाली एन्टिभाइरस भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो। मङ्गोल नेसनल अर्गनाइजेसन नामक एन्टिभाइरस लगाएर तपाईँहरूको दिमाग फ्रेस पार्नुभयो भने तपाईँले नेपालमा चाहिँ बाहुन क्षेत्रीहरूले हामीमाथि गरेको विभेद, हाम्रो संस्कार संस्कृतिहरू मेटाउन गरेको विभिन्न रणनीति कूटनीतिहरू छर्लङ्ग देख्नुहुनेछ र इतिहासमा हाम्रो पुर्खाहरूमाथि गरेको विभिन्न दमन शोषण भेदभावहरू पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। सन्तोष तामाङजीले भन्नुभएको छ मलाई तपाईँको एक कुरा मन परेन भनेर भन्नुभएको छ। के कुरा चाहिँ सही लागेन कृपया कमेन्टमा राखिदिनु हुन म हजुरलाई हार्दिक अनुरोध गरेँ। दिपेन्द्र काम्चाज्यूले भन्नुभएको छ भाइले नेपालको झन्डा जलाएको होइन, शरणार्थी टपरेहरूको झन्डा जलाएको हो भन्नुभएको छ। वास्तवमा पनि यो चाहिँ नेपालको झन्डा नभएर विशेष गरेर मैले अघिदेखि भनिरहेको छु हिन्दू बाहुन क्षेत्रीहरूलाई प्रतिनिधित्व गर्ने मात्र झन्डा भएको हो। र अघि मैले फेसबुकमा पनि के देखिरहेको थिएँ भने यदि नेपाल पुलिसले, नेपाल सरकारले चाहिँ यो मान्छेलाई कारबाही गरेन भने हामी हिन्दूहरू मिलेर चाहिँ कारबाही गर्नुपर्छ भन्ने किसिमको आवाजहरू पनि उठिरहेको देखेँ। र वास्तवमै पनि यो नेपालको झन्डा जल्नुमा सबैभन्दा धेरै टाउको दुखाइ भनेको विदेशी शरणार्थी बाहुन क्षेत्रीहरूलाई भएको छ।